नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले तपाईको बढुवाको लागि, शिक्षक बढुवाको लागि 25% आन्तरिक प्रतियोगितात्मकद्वारा बढुवाको लागि मैले एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 10 रहेको छ। तह माध्यमिक तह, निम्न माध्यमिक र तह र प्राथमिक तह, तिनै तहको लागि एकदम महत्त्वपूर्ण रहेको छ साथीहरू। सेट चाहिँ तयार पारेको मिति 2082 साल पुसको महिना 6 गते आज आइतबारको दिन रहेको छ। यसमा समय चाहिँ 40 मिनट हुन्छ र पूर्णाङ्क पनि 40 नै हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। यदि तपाईँ पनि बढुवाको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसमा मैले केही प्रश्नहरूको व्याख्या पनि गरेको छु साथीहरू, होइन। तपाईँको किताबबाट पनि धेरै कुराहरू सिकाइ हुन्छ, होइन। सामाजिक सञ्जालबाट पनि धेरै कुराहरू सिकाइ हुन्छ, होइन। सिकाइ चौतर्फी विकास हो साथीहरू, त्यसैले हामीले चारैतिरबाट सिकाइ हामीले गर्नुपर्छ। प्रश्नहरू कस्तो खालको आउँछ भन्ने यो भिडियो मार्फत तपाईँलाई जानकारी हुनेछ, थाहा हुनेछ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई के का आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्दछ? के को आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्दछ? खर्चको आवश्यकता र राजस्वको क्षमता अनुसार, खर्चको वितरण र राजस्वको क्षमता अनुसार, देशको राजस्वको क्षमता, सङ्घीय सञ्चित कोष अनुसार। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प। तपाईँको खर्चको आवश्यकता र राजस्वको क्षमता अनुसार तपाईँको वित्तीय समानीकरणको अनुदान वितरण गर्ने गर्दछ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना चाहिँ कुन हो? नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना 3+4+3, 3+2+3+2 र 5+5, 6+5+6 रहेको छ। प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, तपाईँको 2011 अनुसार भनेको 5-5 हुन्छ साथीहरू, होइन। तपाईँको 10 कक्षासम्म विद्यालय थियो त्यति बेला 1 देखि 5 सम्म आधारभूत र तपाईँको 6 देखि 10 सम्म तपाईँको माध्यमिक थियो भने 11 1 1 त्यस्तै 5 5 यहाँ रहेको छ 55, बुझ्नुहोला। प्रश्न नम्बर 3, आधारभूत शिक्षा कक्षा 1 6 8 का सक्षमता कतिवटा रहेका छन्? कक्षा 6 8 का सक्षमताहरू 8वटा, 11वटा, 13वटा र तपाईँको यहाँ 15वटा। यो बुझ्ने चाहिँ एकदम सजिलो तरिका रहेको साथीहरू, यसको बारेमा म एकछिनपछि बताउँछु तपाईँहरूलाई। ओके, सक्षमता यसको तपाईँको सी नम्बरको विकल्प ठिक रहेको छ 13वटा। कसरी हो भने 6 र 8 जोडिदिने, 6 र 8 जोड्दाखेरि 14 हुन्छ, 14बाट 1 घटाइदिने 13 भयो। यस्तै सबै बाँकी सक्षमताहरू रहेको छ। तपाईँहरू सूत्र बनाएर पढ्नु होला साथीहरू, आफै सूत्र बनाउनु होला बुझ्नको लागि। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरेको कोटामध्ये आदिवासी तथा जनजातिका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? 22%, 27%, 33% र 45%। प्रश्न नम्बर 4 को सही जवाब के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, आदिवासी जनजातिको लागि 27% कोटा छुट्याउने रहेको छ। त्यसै तपाईँको मधेसीको लागि 22% रहेको छ। अर्को तपाईँको महिलाको लागि 33% रहेको छ साथीहरू, होइन। पिछडिएको क्षेत्रमा 4, दलितको लागि 5 रहेको छ। यस्तै बाँकी सबै विभाजन गरिएको छ। पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्लाहरू पर्छ भने 9वटा जिल्लाहरू पर्छ साथीहरू, र विकट हिमाली क्षेत्र भनेपछि 7वटा जिल्लाहरू पर्छ, त्यो पनि बुझ्नुहोला। प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका लागि के का आधारमा आवश्यकता शिक्षकको आपूर्ति गर्ने व्यवस्था राष्ट्रिय शिक्षा नीति 2076 गरेको छ? विद्यार्थीको सङ्ख्या, विद्यालय, भूगोल र आवश्यकता। प्रश्न नम्बर 5 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प, विद्यार्थीको सङ्ख्याका आधारमा। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। सबैका लागि शिक्षा सम्बन्धी इन्चोन सम्मेलन कहिले भएको थियो भने यस प्रश्नको सही जवाब हुन्छ 2015 मे 19 देखि 22 मा इन्चोन सम्मेलन भएको थियो साथीहरू। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। भिडियोलाई रोकेर कापीमा तपाईँहरू सार्न सक्नुहुन्छ साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयका महिला शिक्षकको सहभागिता वृद्धि गर्न विद्यमान आरक्षण तथा सकारात्मक विभेदका कार्यक्रमहरूलाई दृढ गरिनेछ, पुनरावलोकन गरिनेछ, निरन्तरता दिनेछ, परिमार्जन गर्नेछ र अध्यावधिक गरिनेछ। प्रश्न नम्बर 7 को उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 7 को सही जवाब हुन जान्छ बी नम्बरको विकल्प निरन्तरता गरिनेछ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 को कुन संशोधनले समावेशी शिक्षालाई स्थान दिएको छ? पाँचौं संशोधन, छैटौं संशोधन, सातौं संशोधन र आठौं संशोधन। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को सही जवाब हुन जान्छ साथीहरू आठौं संशोधन। 2073 साल 3 को महिना 15 गते चाहिँ शिक्षा ऐनको आठौं संशोधन भएको हो। 2073 साल 3 को महिना 15 गते बुझ्नुहोला। अर्को चाहिँ 2077 साल 3 को महिना 4 गते नौ संशोधन भएको छ साथीहरू, त्यो पनि कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? मेक्सिकोमा, कोपहेगनमा, केन्यामा र चीनमा। प्रश्न नम्बर 9 को सही जवाब के हुन्छ? एकछिन अनुमान गर्नुहोला। ओके, कोपनहेगनमा चाहिँ दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन चाहिँ कोपनहेगनमा भएको थियो। प्रश्न चाहिँ यसको प्रथम चाहिँ केन्यामा भएको थियो भने दोस्रो चाहिँ कोपनहेगनमा भएको थियो। प्रश्न नम्बर 10, हाल नेपालमा खुला माध्यमिक विद्यालयहरू कतिवटा रहेका छन्? खुला माध्यमिक विद्यालय भनेपछि यस प्रश्नको सही जवाब हुन जान्छ 84वटा। तपाईँको सी नम्बरको विकल्प ठिक रहेको छ। त्यस्तै 11 नम्बर प्रश्न रहेको छ साथीहरू, उत्तेजना र प्रतिक्रियाको संयुक्ततालाई क्रमिक रूपमा दोहोर्याउँदै जानु अभ्यास हो, यो भनाइ कसको हो? उत्तेजना र प्रतिक्रियाको संयुक्ततालाई क्रमिक रूपमा दोहोर्याउँदै जानु अभ्यास हो, यो भनाइ कसको हो? Deco, William Crawford, JB Watson, BF Skinner. प्रश्न नम्बर 11 को सही जवाब के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प विलियम क्रोफोर्ड चाहिँ रहेका छन्। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। स्मृतिका प्रमुख प्रकारहरू के के हुन्? स्मृतिका प्रमुख प्रकारहरू चेतन स्मृति, लघु स्मृति, दीर्घ स्मृति र माथिका सबै। यस प्रश्नको सही जवाब हुन जान्छ डी नम्बरको विकल्प माथिका सबै चाहिँ स्मृतिका प्रकारहरू रहेका छन्। प्रश्न नम्बर 13, विकासले परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ, यो भनाइ कसको हो? Jude, James Dever, JB Watson र हर्लक। यस प्रश्नको सही जवाब हुन्छ डी नम्बरको विकल्प हर्लक। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ साथीहरू, कापीमा नोट गर्दै जानुहोला। कुन अवस्थामा बालबालिकाहरू अयौनिक अवस्थाबाट यौनिक अवस्थामा पुग्दछन्? कुन अवस्थामा भनेका छन्? उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, वयस्क अवस्था। प्रश्न नम्बर 14 को सही जवाब के हुन्छ? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ बी नम्बरको विकल्प यौवन अवस्था। हर्लकका अनुसार मानव विकास अन्तर्गत जन्म पश्चातका अवस्थाहरू रहेका छन् हैन। जन्म पूर्वका अवस्थाहरू 3 वटा रहेका छन् हैन, त्यो पनि पढ्नुहोला साथीहरू। यो जन्म पश्चातका 9 वटा अवस्थाहरू रहेका छन्। नवजात शिशु अवस्था भनिन्छ जन्मदेखि 2 हप्तासम्मको अवधिलाई। शैशव अवधि भनेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधिलाई शैशव अवस्था भनिन्छ। पूर्व बाल्यावस्था भनेको 2 वर्षदेखि 6 वर्षको उमेरलाई भनिन्छ। त्यस्तै उत्तर बाल्यावस्था भनेको 6 वर्षदेखि 10-12 वर्षसम्मका बालबालिकाहरूको समयावधिलाई उत्तर बाल्यावस्था भनिन्छ। यौवन अवस्था मैले माथि नै प्रश्न राखेको छु, 10-12देखि 13-14 वर्षको उमेरलाई यौवन अवस्था भनिन्छ। किशोर अवस्था भनेको 13-14देखि 18 वर्षसम्मका अवधिलाई। युवा अवस्था भनेको 18देखि 40, सबभन्दा लामो अवस्था भनेको मानव विकासको सबभन्दा लामो अवस्था भनेपछि तपाईँको युवा अवस्था रहेको छ। सबभन्दा छोटो अवस्था सोधेपछि तपाईँको 2 हप्ता यो नवजात शिशु अवस्था रहेको छ। वयस्क अवस्था तपाईँको 40 वर्षदेखि 60 वर्षसम्मको अवधि रहेको छ भने वृद्ध अवस्था भनेको 60 वर्षदेखि मृत्यु पर्यन्तसम्मको अवधिलाई वृद्ध अवस्था भनिन्छ। तपाईँको पूर्व बाल्यावस्थाका विशेषताहरू मैले तपाईँहरूको लागि लिएर आएको साथीहरू, भिडियोलाई रोकेर कापीमा सार्नुहोला। यसबाट पनि धेरै प्रश्नहरू सोधिने गरिन्छ। उत्तर बाल्यावस्थाको पनि विशेषताहरूबाट प्रश्नहरू सोधिने गरिन्छ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ।
प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रमुख शैक्षणिक प्रयोजनहरू के के हुन्? सिकाइमा प्रयोगात्मक विधिमा जोड दिन, मिल्ने विषयलाई एकीकृत गरी सिकाउन, विद्यार्थीलाई सिकाइप्रति गरी पृष्ठपोषण दिन र डी माथिका सबै। प्रश्न नम्बर 15 को सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। मास्लोको उत्प्रेरणाको सिद्धान्तमा सामाजिक मेलमिलाप, सद्भाव, प्रेम, स्नेह र अपनत्व जस्ता विषयहरू कुन आवश्यकतामा पर्दछ? मास्लोको उत्प्रेरणाको सिद्धान्तमा सामाजिक मेलमिलाप, सद्भाव, प्रेम, स्नेह र शारीरिक आवश्यकता, सुरक्षात्मक आवश्यकता, सामाजिक आवश्यकता र आत्मसम्मानको आवश्यकता। प्रश्न नम्बर 16 को सही जवाब के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 16 को सही जवाब हुन जान्छ सी नम्बरको विकल्प सामाजिक अवस्था। मास्लोको श्रृङ्खलाबद्ध सिद्धान्त यस प्रकार रहेको छ। सबभन्दा सुरुको आवश्यकता शारीरिक आवश्यकता रहेको छ, त्यसपछि सुरक्षाको आवश्यकता, त्यसपछि सामाजिक आवश्यकता। मैले माथि प्रश्न राख्दैछु, सामाजिक आवश्यकता अन्तर्गत के के पर्छ? अहम आवश्यकता र सबभन्दा अन्तिममा आत्मसन्तुष्टिको आवश्यकता रहेको छ। भिडियो रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। गाउँ नगर शिक्षा योजना V/MEP लाई कुन तहको शैक्षिक योजना मानिन्छ? राष्ट्रिय, जिल्ला, स्थानीय तह, विद्यालय। प्रश्न नम्बर 17 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। गाउँ नगर शिक्षा योजना VMEP लाई कुन तहको शैक्षिक योजना मानिन्छ? ओके, यस प्रश्नको सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प स्थानीय तहको शैक्षिक योजना रहेको छ। प्रश्न नम्बर 18, कम्युनिटी शब्द कुन भाषाबाट बनेको हो भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प ल्याटिन भाषाबाट। यसको बारेमा म तपाईँहरूलाई तल बताउनेछु साथीहरू होइन। कम्युनिटी शब्द कुन कुन अरू केही शब्दहरूको बारेमा म तपाईँलाई एकछिनपछि चर्चा गर्नेछु। शिक्षकको सक्षमता प्रारूप 2082 72 अनुसार प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूलन आदर्श पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भनेपछि सी नम्बरको विकल्प सही रहेको छ। कानुनी आधार तथा पेसागत आचार संहिताका कुराहरू रहेको छ होइन। सामाजिक मूल्य मान्यता भन्ने बित्तिकै तपाईँको कानुनी कुराहरू भयो होइन, आदर्श पेसागत आचरणका कुराहरू भयो भने पेसागत आचार संहिता अन्तर्गत पर्दछ। यसरी बुझ्नुहोला। शिक्षक सक्षमताको प्रारूप 2072 चैतको महिना 3 गते लागू भएको छैन, 12 को महिना 3 गते लागू भएको छ। यसका 8वटा सक्षमताहरू रहेको छ। सबभन्दा अन्तिम लास्टको सक्षमता सूचना तथा सञ्चार प्रविधि रहेको छ अनि सबभन्दा सुरुको विषयवस्तुको ज्ञान रहेको छ। कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 20, शिक्षकको पेसागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छ? शिक्षकको पेसागत विकासको सन्दर्भमा शिक्षकको पेसागत विकास नियमित चलिरहने प्रक्रिया हो। शिक्षकको पेसागत विकास शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया हो। शिक्षकलाई वृत्ति विकासका लागि अवसर प्रदान गरी दक्ष विज्ञ विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रियाका पेसागत विकास हो भनेको छ। डी माथिका सबै। प्रश्न नम्बर 20। ओके, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै रहेका छन्। प्रश्न नम्बर 21, अध्यापन अनुमति पत्रका लागि लिने परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? 25%, 35%, 40% र 50%। ओके साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ डी नम्बरको विकल्प 50%। यसमा तपाईँको गलत उत्तर दिए बापत नेगेटिभ मार्क कटा हुँदैन साथीहरू। तपाईँले 25वटा प्रश्नको सही जवाब दिनुभयो भने अध्यापन अनुमति पत्रमा सफल हुनुहुन्छ। यो सबै कुरा त्यहाँ उल्लेख गरिएको छ, पाठ्यक्रममा पनि उल्लेख गरिएको छ। यसमा नेगेटिभ मार्क कटा हुँदैन र तपाईँको 25वटा प्रश्नको सफल उत्तर सही उत्तर दिनुभयो भने सफल हुनुहुन्छ अध्यापन अनुमति पत्रतिर। समय चाहिँ 1 घन्टा हुन्छ, अब्जेक्टिभ क्वेसनहरू राखेको हुन्छ। अर्को हाम्रो विषयगततर्फ साथीहरू परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क होइन, शिक्षक सेवा आयोगतर्फ खुला प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क देहाय बमोजिम हुनेछ। लिखित परीक्षाको पूर्णाङ्क तपाईँको सामान्य परीक्षा र विषयगत परीक्षाको पूर्णाङ्क दुवैको 100, सबभन्दा पहिला क सामान्य परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुन्छ भने विषयगततर्फको पूर्णाङ्क चाहिँ 100 र उत्तीर्णाङ्क चाहिँ 40 मात्र हुन्छ। अर्को 2 नम्बरमा प्रयोगात्मक परीक्षाको पूर्णाङ्क चाहिँ 25 भने उत्तीर्णाङ्क तपाईँको 10 हुन्छ र अन्तर्वार्ताको लागि पनि तपाईँको पूर्णाङ्क 25 हुन्छ भने उत्तीर्णाङ्क तोकिएको हुँदैन साथीहरू। यसमा समय पनि अन्तर्वार्ताको तोकिएको हुँदैन। प्रयोगात्मक परीक्षा आवश्यकता अनुसार लिने गरिन्छ साथीहरू होइन। शिक्षक सेवा आयोगले आवश्यकता अनुसार मात्र प्रयोगात्मक परीक्षा लिने गरिन्छ। 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार इच्छाधीन विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्य पुस्तक व्यवस्थापनको कार्य कसले गर्दछ? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार इच्छाधीन विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्यपुस्तक व्यवस्थापनको कार्य कसले गर्दछ भनेपछि प्रदेश सरकारले गर्दछ, बी नम्बरको विकल्प। प्रश्न नम्बर 23, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारण के हो भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प, माथिका सबै तपाईँको कारणहरू रहेका छन्। नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसक्नुका कारणहरू सबै रहेको छ। भिडियो रोकेर तपाईँ कपीमा सार्न सक्नुहुन्छ। 24, मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? प्रतिभा पहिचान गरी प्रस्फुटनमा सहयोग, समस्या पहिचान गरी समाधानमा सहयोग, घटना अध्ययन खोज कार्य तथा कार्यमूलक अनुसन्धान जोड र डी माथिका सबै। प्रश्न नम्बर 24 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, डी नम्बरको विकल्प सही रहेको छ, माथिका सबै। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 कहिले लागू भयो भनेको छ साथीहरू होइन। यो चाहिँ तपाईँको लागू भएको मिति प्रश्न नम्बर 25, 2065 साल 9 महिना 11 गते चाहिँ लागू भएको सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065। 26 यस प्रकार रहेको छ। कक्षा कोठामा सञ्चालन गरिने अन्तर्क्रियाबाट औचित्य पुष्टि गर्ने कथन चाहिँ कुन हो? सहभागितामूलक सिकाइ संस्कृतिको विकास गर्न, आधुनिक बाल केन्द्रित तथा बालमैत्री तरिकाले शिक्षण सिकाइ हुने, शिक्षक र विद्यार्थी तथा विद्यार्थी बीच अनुभव आदान प्रदान गर्ने र डी माथिका सबै। ओके साथीहरू, प्रश्न नम्बर 26 को सही जवाब डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। सार्वजनिक सेवाका क्षेत्रमा सेवाग्राहीलाई सुसूचित गराउने कार्य डटले गर्दछ। कहिले गर्छ साथीहरू होइन? सार्वजनिक सूचना, नागरिक वडापत्र, पत्र पत्रिका, निवेदन तथा उजुरी भनेपछि यस प्रश्नको सही जवाब हुन्छ बी नम्बरको विकल्प नागरिक वडापत्रले गर्दछ। प्रश्न नम्बर 28, विद्यालयको ऐन भनेर कुन योजनालाई चिनिन्छ? वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, कार्ययोजना र माथिका सबै। विद्यालयको ऐन भनेको छ। ओके, वार्षिक कार्यतालिकाले विद्यालयको ऐन भनेर चिनिन्छ। एना, सरी साथीहरू, यहाँ प्रश्न वाचन गर्ने बेला मैले मिस्टेक भयो। विद्यालयको एना भनेर कुन योजनाले चिनिन्छ भने वार्षिक कार्यतालिका रहेको छ। एना भनेको साथी विद्यालयको एना। प्रश्न नम्बर 29, प्रधानाध्यापकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो भनेको छ। प्रधानाध्यापकले बनाउने वार्षिक कार्यपत्र, दैनिक वार्षिक र वार्षिक कार्ययोजना, क र ख दुवै पनि भनेको छ। प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू क र ख दुवै, वार्षिक कार्यपत्र र दैनिक वार्षिक योजना पनि बनाउने जिम्मेवारी प्रधानाध्यापक हुन्छ। शैक्षिक उद्देश्यका प्रमुख क्षेत्र कुन कुन हुन्? शैक्षिक उद्देश्यका प्रमुख क्षेत्र माथिका सबै हुन् साथीहरू, संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक हुन्छ। 31, शिक्षाका उद्देश्य प्राप्तिका लागि विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई नै पाठ्यक्रम भनिन्छ भने कसको? Ralph W Taylor, UNESCO, Crow and Crow, Robert Willis. Okay, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प युनेस्को चाहिँ हुन्छ। प्रश्न नम्बर 32, पाठ्यक्रम निर्धारण गरिने लक्ष्यको स्वरूप कस्तो हुन्छ? साधारण र अप्राविधिक भाषामा प्रस्तुत गरिएको, विशिष्ट र भाषामा प्रस्तुत गरिएको, माथिका दुवै र कुनै पनि होइन। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू प्रश्न नम्बर 32 को ए नम्बरको विकल्प साधारण र अप्राविधिक भाषामा प्रस्तुत गरिएको हुनुपर्छ। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत कुल सिपहरू कतिवटा रहेका छन्? प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत कुल सिपहरू भनेपछि तपाईँको 11वटा रहेका छ साथीहरू होइन। तपाईँको आधारभूत सिप सिकाइका क्षेत्रमा तपाईँको कतिवटा? 6वटा रहेको छ, ए सरी 5वटा रहेको छ, जसको वार्षिक समय घन्टा तपाईँको पठन पाठन हुने समय चाहिँ 384 घन्टा रहेको छ। अर्को रहेको छ विषयगत सिप सिकाइको क्षेत्रमा 6वटा रहेका छन्। यसको वार्षिक तपाईँको 192 घन्टाका दरले पठन पाठन हुन्छ र तपाईँको 576 घन्टा पठन पाठन हुन्छ भने मनोरञ्जनतर्फ दैनिक 1 घन्टाका दरले 256 घन्टा छुट्याइएको छ। साथीहरू नोट गर्नुहोला। प्रश्न नम्बर 34, क्युरिकुलम भाषाको क्युरियर डटबाट बनेको हो भनेको छ। कुन भाषाबाट क्युरिकुलम शब्द आएको छ क्युरियरको? ग्रिक, ल्याटिन, रोमेली र अङ्ग्रेजी भने यस प्रश्नको सही जवाब हुन्छ बी नम्बरको विकल्प ल्याटिन। र अर्को छ साथीहरू कम्प्युटर शब्द कुन भाषाबाट आएको छ भने ल्याटिन भाषाको कम्प्युटेयरबाट आएको छ, जसको अर्थ हुन्छ गर्नु, हिसाब गर्नु, बुझ्नुहोला। साइकोलोजी चाहिँ कुन भाषाबाट आएको छ? साइकोलोजी भनेको ग्रिक भाषाबाट आएको हो साथीहरू। साइको अर्थ हुन्छ आत्मा अथवा मन र लोगोसको अर्थ हुन्छ अध्ययन गर्नु, अर्थात् मनको अध्ययन गर्नु साइकोलोजीको अर्थ रहेको छ। क्युरिकुलम भन्ने शब्द ल्याटिन भाषाबाट आएको छ साथीहरू होइन, जसको अर्थ हुन्छ दौड अथवा कोर्स अथवा पथ भन्ने बुझिएको छ। एजुकेसन भन्ने शब्द पनि ल्याटिन भाषाबाट आएको छ। ल्याटिनको एजुकेयर वा एजुसेयर अथवा एजुकेटरबाट आएको छ। अर्थहरू के के हुन् यो भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। पस्काई भन्यो भने सिकाइ सहजीकरणलाई कुन पक्षमा केन्द्रित गर्नु राम्रो मानिन्छ? सिकाइ सहजीकरणलाई तपाईँको उद्देश्यमा साथीहरू प्रश्न नम्बर 35को बी नम्बरको विकल्प सही रहेको छ। 36, सिकाइ सहजीकरणको क्रममा शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? सहजकर्ताको रूपमा शिक्षक, खोजकर्ता र प्रवर्धनकर्ताका रूपमा शिक्षक, उत्प्रेरकका रूपमा शिक्षक, डी माथिका सबै। ओके, डी नम्बरको विकल्प सही रहेको छ, माथिका सबै। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षाको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? विश्वसनीयता, वैधता, विभेदीकरण, वस्तुनिष्ठता। प्रश्न नम्बर 37को उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 37को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प वैधता। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। प्रश्न नम्बर 38, विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्ने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? विद्यार्थीको मौलिकता तथा सृजनशीलता, छोटो उत्तर दिने प्रश्न, वस्तुगत प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, निबन्धनात्मक प्रश्न। प्रश्न नम्बर 38को सही जवाब हुन जान्छ डी नम्बरको विकल्प निबन्धनात्मक प्रश्नमा विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्न सकिन्छ। तपाईँको वस्तुगत परीक्षा होइन, तपाईँको लिखित परीक्षालाई दुई खण्डमा विभाजन गरिएको छ साथीहरू होइन। लिखित परीक्षामा तपाईँको एउटा विषयगत परीक्षा र एउटा वस्तुगत परीक्षा रहेको छ। वस्तुगत परीक्षाको प्रकारहरू ठिक बेठिक प्रश्नहरू भयो, खाली ठाउँ भर्ने प्रश्नहरू भयो, बहुवैकल्पिक प्रश्नहरू भयो र जोडा मिलाउ प्रश्नहरू भयो। तपाईँको विषयगततर्फ एउटा भयो छोटो उत्तरात्मक प्रश्न र एउटा निबन्धनात्मक प्रश्न। तपाईँको यहाँ छोटो उत्तरात्मक प्रश्नमा परिभाषा दिने, सूची बनाउने, सारांश लेख्नेका कुराहरू पर्दछ भने तपाईँको निबन्धनात्मक भनेको अलि लामो प्रश्नमा वर्णनात्मक प्रश्न, तुलनात्मक प्रश्न, संक्षिप्त उत्तर दिने प्रश्न र स्वतन्त्र विचार प्रस्तुत गर्ने प्रश्नहरू राखिएको हुन्छ। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्थिरीकृत अङ्क कति हुन्छ भनेको छ। यसको एउटा सूत्र छ साथीहरू होइन, जस्तैमा सबभन्दा लास्टमा कति छ, 80 छ भने 80को 0 हटाइदिने, 8लाई 4ले गुणन गर्ने, 8 चौको 32 हुन्छ। 32मा तपाईँले 10ले भाग गर्दाखेरि 3.2 हुन्छ होइन। 32को बिचमा एउटा पोइन्ट राखिदिने, कुनै पनि सङ्ख्यालाई सुरुको जस्तोमा 80भन्दा कम भनेको भने 80 सबभन्दा लास्टकोमा होइन, 80मा 0 हटाएर 4ले गुणन गरिदिने, 8 चौको 32 भयो र बिचमा 32को बिचमा एउटा दशमलव थपेपछि 3.2 हुन्छ। यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ। मैले यहाँ सूत्र थाहा भएन भने यहाँ मैले प्रस्तुत पनि गरेको छु होइन। र तपाईँको 90 भन्दा माथि ल्याएकोलाई 4 जिपिए भनिन्छ, ए प्लस ग्रेडिङ भयो र व्याख्या गर्दाखेरि आउटस्ट्यान्डिङ हुन्छ। 80 र 80 टु 82 बिलो 90 भनेपछि 3.6 होइन, 3.6 ए भयो, तपाईँको एक्सिलेन्ट व्याख्या गर्दा भयो। यसरी रहेको छ तालिका। भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ र कापीमा सार्न पनि सक्नुहुन्छ। यो सेटको आजको यो अन्तिम प्रश्न 40, निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ भनेपछि डी नम्बरको विकल्प माथिका सबै।